बर्थडे बोय मन्दिर पुगेर आइसकेको छ बिहान बिहानै। ढेर साह्रै डेकोरेसन गर्ने के लिए बेलुन होइन। देऊ थोरै थोरै गाला लगाइदियो साइड साइड त्यसरी। आँखा तार्दै हेर्दै त। बर्थडे त रमाइलो मनायो त अनि रोहनले त।
यसरी हो नि त खानुपर्ने चाहिँ भन्नु नि।
Hello guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। सो आज पनि तपाईँहरूमा चाहिँ अर्को एउटा नयाँ ब्लग लिएर चाहिँ म उत्तम सूची उपस्थित भइसकेको छु। आजको ब्लग स्पेसल चाहिँ के छ भने आज सानो भान्जाको बर्थडे छ र बर्थडे मनाउनुको लागि चाहिँ हामी उपस्थित भइसकेको छौँ। बर्थडे बोय मन्दिर पुगेर आइसकेको छ बिहान बिहानै। हजुर, मन्दिर पुगेर आयो?
नहुनेवाला हो।
के हुँदैछ बर्थडे बोयको यहाँ?
यहाँ गोल्डहरू के के
बिहान बिहानै मन्दिर पुगेर आएर चक्लेट खाँदैछ।
चक्लेट होइन त।
के खाँदैछ?
त्यसको भित्र चक्लेट पनि हुन्छ तर दानाहरू हुन्छ होइन त्यहाँ, अनि त्यो दानाहरू चाहिँ चक्लेट।
हो? ओके गाइज, अब चाहिँ हामी रेडी भएर भान्जाको लागि केक ल्याउनको लागि मार्केट जाँदैछौँ होइन। स्कुटी पर छ अनि भेना र म चाहिँ मार्केट जान्छु अब केक ल्याउनको लागि।
7 8 9 के कन्फ्युज गरेर क्या।
ओके, अहिले चाहिँ हामी केक पसलमा आएको छौँ होइन।
यहाँ 9 7 1 5 3 रहेछ।
यहाँबाट केक किनेर लाने। कस्तो मधुरो देख्दो रहेछ।
A few moments later.
Okay guys, हामीले चाहिँ अब केक पनि खरिदेर ल्याइसकेको छौँ, यानि कि केक पनि किनेर ल्याइसकेको छौँ। अब चाहिँ हामी कोठालाई डेकोरेसन गर्छौँ। आज चाहिँ यहीँ हुँदैछ बर्थडे होइन। अब यो कोठा यस्तो छ, यसको पुरा डेकोरेसन गर्नुपर्ने छ होइन। सो यो एरियामा चाहिँ सबै डेकोरेसन गरेर चाहिँ कोठालाई एकदम क्लिन होइन, एकदम बर्थडेवाला सिन, मतलब यो एरिया चाहिँ सबै बेलुनहरू लाएर चाहिँ हामी चाहिँ बर्थडे मनाउनको लागि ठाउँ बनाउँछौँ यसलाई चाहिँ। डेकोरेसन हुँदैछ, बेलुन सबै फुटाऊ है। ब्याकग्राउन्ड पर्दा
यसरी फोन बोकेर
ल यतिसम्मको डेकोरेसन भयो, सेतो पर्दा लाएर यहाँसम्मको डेकोरेसन भइसक्यो। पापड खाने को हो तिमी? What is your name?
My name is Abbas Gurung.
Awas Gurung. ढेर साह्रै डेकोरेसन गर्ने के लिए बेलुन होइन। ल गाइस, बर्थडेको लागि यत्तिको डेकोरेसन भयो होइन। यहाँ अब यत्तिको भयो होइन। अब यहाँ बेलुनहरू टाल्ने कार्यक्रम चलिरहेछ। अब यहाँ तन्ना ओछाउने, टेबलमाथि पनि त्यो होइन सेफ्टी ओछाएर चाहिँ टक्कसँगले ओछाउने, अनि झिलझिले बत्तीहरू पनि लगाएर चाहिँ अब हामी डेकोरेसन बनाउँदैछौँ। यहाँ सोचेको थिएँ। ल गाइस, फाइनली बत्ती मारेर देखाइदेऊ। दामी देख्यो। ल झिलझिले सिलसिले सबै लाएर होइन बर्थडे मनाउने ठाउँ, टेबल, बत्तीवाला सबै डेकोरेसन रेडी भइसकेको छ है। ओके, अब चाहिँ फाइनल डेकोरेसन यति नै होइन। अब यसपछि चाहिँ केक सेक राख्ने अनि सिधै बर्थडे मनाउने। ल बर्थडेको लागि सबै डेकोरेसन रेडी भयो। बत्ती खोइ त बालेको अनि। ल
ए पछाडि
ल बर्थडे बोयहरू तिनजना, यता हेर, यता हेर।
औ जेनी बेन कान्छा यता हेर्नु त, फोटो खिचिदिन्छु ल। यता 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 बाबु, कान्छा यता रेडी।
लाइन गयो, लाइन गयो।
हजुर लाइन गयो? लाइन छ नि भेना,
ल ह्याप्पी बर्थडे कसैले गीत लगाइदेऊ न यो।
बलिरहेको छ तपाईँको।
कविता त्यहाँबाट फोटो खिचिदिनु, म यहाँबाट लगाइदिन्छु।
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday,
यो कति गरेको?
happy birthday to you.
बस्नु।
है पक्रिनु।
ल है, म चाहिँ क्यामेरामा नआँट्ने भाइ काम।
राम्रै छैन।
झिरझिर आफै बाल्नु जानिरहेछ।
बालिसके? कति चाँडो हो?
अलिक काट्यौँ न।
अझै फोटो खिचिराख्ने कि टिका लगाइदिने कि के गर्ने हो?
ल भन्नु न, रेगुलर भनिहोस् न एकछिन त, सालभरमा एकचोटि मात्रै।
Happy birthday to you, happy birthday to you.
हो,
तानी फड्काउनु
ल ल ल
बिस्तारै बिस्तारै बिस्तारै, हो बिस्तारै तान्ने, बिस्तारै, हात धेरै नपक्रिने।
यसो गर त, यसरी ठ्याप्पै
नत्र बर्थडेको गीत
हो
मुठी पारेर।
नाच्ने हो भने अलिक सानो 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 न हौ।
ऐसे ऐसे
बाउलाई खुवाइदिने गम्मै।
बाबुलाई हो नि त।
ल, बालाई खुवाऊ, बा मम्मीलाई खुवाऊ पहिला, अनि त्यहाँदेखि तिम्रो बेस्ट फ्रेन्डहरूलाई खुवाऊ।
ल खान्छ म त तिमीलाई खुवाइदिएँ, तमलाई खोइ चोट म काट्दिनँ अर्को।
तमलाई खुवाइदिन्छ।
ल टोक ल, यही आमालाई पनि खुवाइदिए।
ल
किनकि हामी फाल्टो होइन, झुटो होइन, त्यो सबै हो।
आमालाई खुवाइदेऊ, दाजुलाई नि खुवाइदेऊ, फुपूलाई
मामालाई पनि खुवाइदेऊ।
दाजु आइज, दादा आइज।
दाजु
एउटैले सबैलाई पुऱ्याउनु आँट्नुभयो क्या? त्यो थोरै थोरै छुट्याउनु न हौ, टक्कै भइहाल्छ त।
होइन, फ्यामिलीलाई चाहिँ, फ्यामिलीलाई हौ।
भाइलाई पनि खुवाइदे। त्यसो हो, आफै पनि खाँदै खा हो।
ल गालामा पनि दलिदेऊ थोरै थोरै, गालामा पनि लगाइदेऊ साइड साइड त्यसरी।
भयो। ल
आवाज खुवाइदियो बाबु।
आँखा दार त हेर्दै त। ल तिम्रो साथीहरूलाई त्यो देऊ, दादालाई देऊ न,
फुपूलाई त्यो ल, आवाजलाई त्यो हो, त्यो चाहिँ अनि अब को काट।
त्यो सबै दादा आवाजलाई देऊ।
ल आवाज थाहा
बहिनीलाई पनि काटेर देऊ।
खोइ यता आउनु तपाईँ।
काट्ने काट्ने तपाईँले काट्ने देखाइदिन्छु।
तपाईँ तरिका जान्दैन रहेछ।
अलिकति बहिनीलाई दिइहाल
तपाईँले काटिदिनु, तपाईँले काटिदिनु।
सबैलाई पुरा मजाले।
सजिलो बस्ने।
टिका चाहिँ नलाइदिनु,
अब एकछिनमा के गर्नु
अब लगाइदिनु त्यो केक काटिसक्यो।
पहिला केक खाओस् न, त्यसपछि टिका लौ।
केक खाइसकेर टिका लगाइदिनु।
हुन्छ जे गर्दा
यो बहिनीलाई खुवाइदिनु, बहिनीलाई दिदीलाई खुवाइदिनु।
के खाएर त टिका लगाउने हो त?
आँ गर, आँ गर, ठुलो आँ गर है,
दिदी आऊ, दिदी आऊ।
काट्दा होइन, काट्दा होइन, काट्दा
यता ल्याऊ त, यहाँ ल्याऊ त।
बर्थडे चलिरहेछ।
सन्चै छैन।
लोप्सानले टोपी झिकेछ, टोपी लाउ लाउ, टोपी लाउ लोप्सान। बहिनी खाऊ, केक खाऊ। कता छ बहिनीको ध्यान?
नउठाउ भइहाल्यो, त्यस्तो गरेर
लु थापा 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 लोप्सान, लोप्सान हातले थापा त्यो केक।
हात
कस्तो खालको
कसले निकालिदिन्छ?
ल ठिक छ, भयो भयो भयो।
छोड्दे परेला परेला परेला
अघि लगाइदिनु तिनीहरूले यादै गर्दैन। नगर न भाइ, तिमी चाहिँ गरिन रहेछौ कि तिमी त।
ल अब सबैलाई पालै पालो पालै पालो खुवाउनु न केक, सबैलाई खुवाउनु पालो पालो।
दादाहरू आऊ त।
दादाहरू सबै पालै पालो थोरै।
अनि फुपूहरू आउँछ होला।
लाइन गएर बिजोग भइरहेछ बर्थडेको बेलामा चाहिँ होइन, पुरा धन्य उयो छ र राम्रो भयो सोलर भएर।
लोप्साङ त हरायो। लोप्साङ थापा छोरी।
देऊ फुपालाई देऊ, फुपूलाई देऊ।
भाइ
त्यो पिस काटौँ न, यही हो, त्यसमा यही तपाईँ।
यो चाहिँ फुलहरू खाने अरे। चक्लेट त्यसो नगर है, राखेर खाऊ है।
बर्थडे बोयलाई अन्तिम समयमा केक।
लु अब म खाएँ त।
खाएर त अनि म टिका लगाइदिन्छु।
खाएर त सुरु गर्नु न अनि तपाईँले।
पैसा बाँड्ने मान्छेहरूले राख्नु पऱ्यो नि,
लु भयो बर्थडे बोय,
पैसा बाँड्ने तपाईँ हो त हौ।
फेरि मैले टिका मात्रै लगाइदिएर भयो।
लाउनु लाउनु आउँदा त कहाँ बाउले बगाउनु दाइ।
आवाज केक पुग्यो। बर्थडे त रमाइलो मनायो त अनि रोहनले त।
यसरी हो नि त खानुपर्ने चाहिँ भन्नु नि। आँखा लाग्यो अर्कैको। अब के गर्ने यो जुठो?
ए
ल्या कति मजाको हो। हात थाप न नानी।
अड्केला है भाइ। बारी खनेर बलेर आइराखेको।
कहाँ हो?
मैले जे खाएँ त्यही खानुपर्ने,
किन नि? अब फलफुलले त के असर गर्दैन,
लोप्साङ के खाने? एप्पल खाने कि एप्पल खाऊ?
सबै खाऊ न हौ, एउटा एउटा दुई खाए पनि एउटा एउटा खाऊ न।
अगाडिको दाँतले खानुपर्छ नि।
खाऊ ल।
दुईजना।
त्यो व्यक्तिलाई पनि
ल सानो
के गर्छ?
राम्रो पढ्नु है, ज्ञानी हुनु, भाइहरू भन्नु।
हस् भनिदेऊ।
त्यहाँ छाड्दैन त भाइको, त्यहाँ सामान राख्नु भएन भने दादाले राखिदिनुहुन्छ नि त।
खोइ यहाँले त सामान कता
दिँदैन
कसले सामान
दिँदैन, म सबै राख्छु घोप्टा।
न
अप्ठ्यारो भयो भने दादाले नि त।
त्यहाँ हेर्नु नगर्नु
उता फर्क, सबैजना यता हेर है, आशीर्वादहरू नखुवाउला नि।
गनाउने अगाडि गएर न मामाको उयो नै देखेन, मकरै देखेन। हो त्यसरी
साह्रै सिधा ठाडो निधार।
तिम्रो भेष डढ्न आँटे उत्तम।
होइन पैसा कमाउनु मेरो भेट माथि, त्यही भएर त अलि यता भनेको त।
ठड
रोनाले त आऊ न हौ।
यो पर्छ होला हौ।
टाउको अलिक यता न, टाउको हो यो।
अँ हो, त्यसो चाहिँ गर्दा राम्रो हुन्छ।
दुई दुई टिकामा त लगाइदिएन, धेरै एक एक टिका चाहिँ हुँदैन कि, दुई दुई टिका मात्रै लगाइदियो।
भयो, अब सब
नहान भाइ, पछाडि सबै उयो लागेको पल्लो नहान, त्यसरी हान्नु हुँदैन। भयो भयो कि नगर नगर नगर।
म त भित्तामा टाँसिनु पर्यो त।
यता आऊ न ठुलो मान्छे, यहाँ टिकी लाउँ।
मामा टिका लगाइदिनुहुन्छ अरे। दसैँ आयो फेरि भन्छ नि फेरि हाम्रो त टिका लगाएपछि त दसैँ आउँछ अरे। ओहो फेरि दसैँ आउँछ त।
आँखा चाहिँ के त्यो चिम्से पारेको?
कसको चिम्से आँखा अलिक ठुल्ठुलो पार।
भएको आँखा चिम्सेर के भन्नु, के गर्नु?
आँखा तन्काउ टिनिक्कै निक्ल्यो।
लाउनु तपाईँ।
अब मेरो पालो।
ओके गाइज, आजको यो बर्थडे भ्लग पनि यति नै भन्न चाहन्छु होइन। रात परिसक्यो एकदम राति होइन, बर्थडे मनाएर पनि सकिसकेको छौँ र आजको यो भ्लग पनि यति नै भन्न चाहन्छु होइन। अब चाहिँ हामी खाना खाने होइन, खाना खानु सबै गइसक्नु भएको छ, बर्थडे मनाउने सबैजना खाना खानु गइसक्नु भएको छ होइन। सो अनि म चाहिँ भिडियो इन्ड गर्नको लागि रुममा बसेको छु र आजको भ्लग पनि यति नै भन्न चाहन्छु। तपाईँहरूलाई यो भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया जस्तोको त्यस्तै कमेन्ट मार्फत छोड्न नभुल्नुहोला भन्दै तपाईँहरूमा चाहिँ अर्को भिडियो लिएर आउँदासम्मको लागि म उत्तम सुजी बिदा हुन चाहन्छु। सो बिदा हुनुभन्दा पहिला don't forget to be subscribe my YouTube channel भन्दै तपाईँहरूमा चाहिँ म उत्तम सुजी बिदा हुन चाहन्छु। Bye bye.